रामेछापको मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीको गाईखुरामा श्री नर्मदेश्वर महादेव मन्दिर छ। यो महादेव मन्दिर जिल्लाकै ऐतिहासिक धार्मिक स्थलमध्ये एक हो। स्थानीयका अनुसार यो मन्दिर २०० वर्षभन्दा बढी पुरानो मन्दिर हो।
अब यो जुन हाल चाहिँ मन्थली नगरपालिका वडा नम्बर 8 गाईखुरामा अवस्थित रहेको श्री नर्मदेश्वर महादेव मन्दिर यहाँनिर रहेको छ। अब यहाँ जहाँसम्म लाग्छ त्यसको छेउमा साइडमा रहेको जुन सत्तल–पाटी छ, त्यहाँ एउटा शिलालेख छ र यो 1885 भनेपछि अझ मन्दिर चाहिँ त्योभन्दा अगाडि भएको हुनुपर्छ। मन्दिर स्थापना भएसँगै पछि चाहिँ यो सत्तल–पाटीको स्थापना भएको जुन मेरो अनुमान छ।
२०७२ सालको महाभूकम्पले क्षति गरेपछि अहिले यो मन्दिर नजिकै रहेको ऐतिहासिक सत्तल–पाटीको पुनर्निर्माणको काम भइरहेको छ। पुरातात्विक विभागले मन्दिरमा रहेको सत्तल–पाटीको पुरातात्विक हिसाबले पुनर्निर्माण गरिरहेको छ। यो नर्मदेश्वर मन्दिरको नाममा जग्गा जमिन पनि छ। पुजारीले भोगचलन गरेको झन्डै ५ रोपनी जग्गा पनि छ। यो महादेव मन्दिरको नाममा रहेको जग्गाको संरक्षण पछिल्लो समय चुनौतीपूर्ण बन्दै गएको छ। स्थानीयका अनुसार मन्दिरको स्थानीय रविलाल पुजारी हुनुहुन्थ्यो। रविलाल पुरीको स्वर्गारोहणपछि अहिले यो मन्दिरमा अरू कोही पुजारी बसेका छैनन्।
यो संरक्षण गर्नु सबैको दायित्व यो समाजको हुँदाहुँदै पनि अब यो मन्दिरको जुन पुजारीको क्रममा चाहिँ मेरो हजुरबा, स्वर्गीय हजुरबा रविलाल पुरीले पूजाआजा गर्ने गरी अब यहाँ व्यवस्था मिलाएको रहेछ। अब त्यसको कारणले पनि अब हामीले संरक्षण गर्नुपर्छ भनेर हाम्रो परिवारले व्यक्तिगत रूपमा पनि हामीले गर्दै आएको हो।
महाशिवरात्रि, हरितालिका तीज, ठुलो एकादशी लगायतका पर्वहरूमा दर्शनार्थीहरूको भिड लाग्ने यो महादेव मन्दिरमा पुजारी नभएपछि क्रमशः दर्शन गर्न आउनेहरू घट्दै गएका छन्। सरकारवाला निकायले व्यवस्था गर्दा महादेव मन्दिर सत्तल–पाटी र यो मन्दिरको जग्गा जमिन संरक्षणमा समस्या हुँदै गएको छ। झन्डै २०० वर्ष पुरानो ऐतिहासिक यो महादेव मन्दिर र यसको जग्गा संरक्षण गर्न यहाँको समुदाय र स्थानीय सरकारको बढी दायित्व भए पनि यहाँका समुदाय र स्थानीय सरकारले खासै चासो नदिएको स्थानीयको भनाइ छ।
जुन हिन्दूहरूको महादेव भन्ने बित्तिकै एउटा हिन्दूहरूको देवाधिदेवको रूपमा चिनिन्छ। अब यहाँ विभिन्न मेला लाग्ने गर्छ। अब यो महत्त्वपूर्ण हिन्दूहरूको चाडपर्वहरूमा अब यसको संरक्षण गर्नु अब तमाम जुन स्थानीय सरकारदेखि लिएर अब समाजका प्रबुद्ध वर्गहरू हामी सबैको कर्तव्य हो।
यो नर्मदेश्वर मन्दिरको नजिकै रहेको सत्तल–पाटीमा राखिएको शिलालेखमा विक्रम सम्वत 1885 सालमा निर्माण भएको उल्लेख छ। यो सत्तल–पाटीको अहिले पुरातात्विक विभागले पुनर्निर्माण गरिरहेको छ। सत्तल–पाटी 1885मा निर्माण भएको शिलालेखमा रहेकाले यो महादेव मन्दिर त्योभन्दा अगाडि नै निर्माण भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। भूकम्पले क्षति गरेपछि मन्दिरमा रहेको सत्तल–पाटीको पुरातात्विक विभागले पुरातात्विक हिसाबले क्रमागत योजना अन्तर्गत पुनर्निर्माणको काम गरिरहेको छ।
पुनर्निर्माण कार्य चाहिँ जुन मन्दिर पुरातत्व विभागसँग समन्वय गरेर त्यहाँ निवेदन दिएर गरियो र सोही अनुसार अहिले पनि छेउमै रहेको सत्तल–पाटीको पनि संरक्षण पुनर्निर्माण गर्नुपर्छ भनेर पुरातत्व विभागले रकम विनियोजन गरेर अहिले निर्माण कार्य भइरहेको छ। अब